अहिले तराईका विभिन्न जिल्लाहरूका साथै काठमाडौं उपत्यका आसपासका क्षेत्रमा सर्पदंशका घटना बढिरहेका छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालको रेकर्ड हेर्दा दैनिक 8 देखि 10 जना सर्पदंशका बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्। तराईका विभिन्न जिल्लाहरूमा मात्र नभएर काठमाडौं उपत्यका आसपासका क्षेत्रमा पनि अहिले सर्पदंशका घटना बढ्न थालेका छन्। अहिले टेकु स्थित सरुवा रोग अस्पतालको आकस्मिक कक्षमा दैनिक 12 जनासम्म सर्पदंशका बिरामी उपचारका लागि पुग्ने गरेका छन्। साथै अस्पतालको तथ्याङ्क अनुसार गत जेठ महिनामा मात्र 122वटा सर्पदंशका बिरामीको उपचार गरिएको छ।
ठाउँ भनेको हजुरको यस्तै अब काठमाडौँ भ्यालीको पेरिफेरलतिर कहिले गोदावरी, कहिले हजुरको यो थानकोट, धादिङ, त्यसपछि हजुरको काभ्रे, अनि अस्ति हजुरको एउटा चाहिँ दोलखाबाट पनि आएको रहेछ, नुवाकोट, यिनीहरू हजुरको अब कहिले अस्ति भर्खर हजुरको यो बुढा नीलकण्ठ त्यतातिर आइरहेछ।
कस्तो छ सर्पदंशका घटनाको अवस्था? नेपालमा वैशाखदेखि असोज महिनासम्म सर्पदंशका घटना बढी। 26 जिल्लाहरू सर्पदंशको अति प्रभावित जिल्ला। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2065-66 देखि 2078-79 सम्म सर्पदंश पीडित 1,28,643 जना। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 20,000 मानिसलाई सर्पले टोक्ने गरेको। सर्पको टोकाइकै कारण नेपालमा वर्षेनी 1000 जना भन्दा बढी मानिसको मृत्यु। नेपालमा पाइने सर्पमध्ये सबैभन्दा विषालु र धेरै मानिसको ज्यान लिएका सर्पमा करेत र गोमनका विभिन्न प्रजाति। करेत र गोमनका प्रजातिहरू तराई क्षेत्रमा बढी पाइन्छन्।
अब गर्मी बाटे, फूस के घर बा, वही कारण से आदमी द्वार पर सर सफाई नहीं थे, वही कारण से तो सांप निकले काट देता।
घर फूस के बा, गर्मी से सांप निकल जाता, काट देता, यहाँ पर समस्या हो जाता। जे तत्काल में आवता ओकरा हो जाता। हमनी पढ़ल लिखल नहीं सन।
सर्पदंशबाट श्वास प्रश्वासमा असर पर्ने हुँदा सर्पले टोकेको अवस्थामा तत्काल बिरामीलाई उपचार आवश्यक हुन्छ।
सिकिस्त भएर चाहिँ आइरहेको अवस्था छ र कतिपयलाई भेन्टिलेटरमै राखेर उपचार गर्नु परेको छ। र यो मलाई लाग्छ अझ दुई साता पानी बर्खा पश्चात चाहिँ यो अझ सङ्ख्या चाहिँ सर्पदंशको चाहिँ बढ्ने छ।
वर्षाको मौसममा सर्पदंशका घटना बढी हुने भएका कारण सर्पको टोकाईबाट बच्न सावधानी अपनाउन आवश्यक छ। साथै यस समयमा अस्पतालहरूले उपचारको पूर्व तयारी पूर्ण रूपमा गरेको देखिँदैन। कतिपय अस्पतालमा औषधि अभाव हुँदा सर्पदंश भएको व्यक्तिले अकालमै मृत्युवरण गर्नुपरेका घटना सुनिन्छन्। यसतर्फ अस्पताल प्रशासन र सरकार संवेदनशील बन्नै पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माको सहयोगमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।